You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। संविधान र प्रणालीको रक्षा गर्दै सरकार अघि बढ्ने। थप 339 जनामा कोरोना पुष्टि। नेकपा प्रचण्ड–नेपाल पक्षले आन्दोलनका थप कार्यक्रम घोषणा। नागरिक समाजले गरेको बालुवाटार मार्च प्रहरीले हस्तक्षेप।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अगाडि बढ्न कसैले नरोक्ने भन्दै संविधान र प्रणालीको रक्षा गर्दै सरकार अघि बढ्ने बताउनु भएको छ। सोमबार लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको राप्ती नदीमा निर्माण भएको पुलको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा सुशासन र विकास ल्याउने भन्दै सुशासन र विकासलाई प्रत्याभूति गर्दै अगाडि बढाउने समेत बताउनुभयो। उहाँले अहिले देशमा विकासको लहर चलिरहेको समेत बताउनुभयो। कोभिड-19ले पनि विकास निर्माणमा रोक्न नसकेको भन्दै उहाँले केही प्रतिकूलताहरू थपेको भए तापनि आफूहरूले ती प्रतिकूलताहरूलाई चिरेर अगाडि बढेको दावी गर्नुभयो।
देश अगाडि बढ्छ, देश अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। हामी संविधानको रक्षा गर्छौँ, यस प्रणालीको रक्षा गर्छौँ, व्यवस्थाको रक्षा गर्छौँ र यस प्रक्रियालाई सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि बढाउँछौँ। र यो प्रक्रिया, यो प्रणाली, यी कुराहरूलाई अगाडि बढाउनुको उद्देश्य हाम्रो देशमा सुशासन र विकास ल्याउने हो। सुशासन र विकासलाई हामी प्रत्याभूत गर्दै अगाडि बढाउनेछौँ। देश विकासको एउटा लहर नै चलिरहेको छ। कोभिड-19ले पनि हामीलाई विकास निर्माणका काममा लगातार अगाडि बढ्नबाट रोक्न सकेन। केही केही प्रतिकूलताहरू थप्यो, तर पनि हामीले ती प्रतिकूलताहरूलाई चिरेर फेरि अनुकूलतामा बदल्दै अगाडि बढ्यौँ, जसको दृष्टान्त यस पुलको यसै अवधिमा निर्माण हुनु नै हो।
प्रधानमन्त्री ओली नेपाली सेनाको हेलिकप्टरबाट पुल उद्घाटनका लागि राप्ती गाउँपालिकाको सिसहनिया र गढुवा गाउँपालिकाको महादेवा जोड्ने गरी नेपालकै दोस्रो लामो पक्की पुल हो। पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण भएको पुलको लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर छ। करिब रु 1 अर्ब लागतको सो पुल 4 वर्षभित्र बनाइसक्ने सम्झौता भएको थियो। पुल निर्माणपछि देउखरी क्षेत्रका सिसहनिया, महादेवा वरिपरि गर्न सहज भएको छ। नेपालमा सोमबार 339 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,69,789 पुगेको छ। त्यस्तै कोरोनाका कारण 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 2011 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 401 जना कोरोना मुक्त हुँदा नेपालमा 2,64,538 जनाले कोरोना जितेका छन्। त्यस्तै नेपालमा हाल 3240 जना आइसोलेसनमा रहँदा 132 जना क्वारेन्टाइनमा छन्। त्यस्तै 20,48,113 वटा PCR परीक्षण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका नेता ईश्वर पोखरेलले नेकपाका विषयमा निर्वाचन आयोगले गरेको निर्णय सकारात्मक रहेको बताउनु भएको छ। उपत्यकामा माघ 26 गते गर्न लागि जनसभाको जानकारी गराउन सोमबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आयोगको निर्णयले पार्टी फुटाउन कसैले चाहेर पनि नसक्ने स्पष्ट पारेको भन्दै आयोगको निर्णयलाई सकारात्मक रूपमा लिएको बताउनु भएको हो। निर्वाचन आयोगबाट केपी ओलीले राख्दै आएको अडानलाई बल पुग्ने निर्णय भएको उहाँको भनाइ छ। प्रचण्डले आरोप पत्र फिर्ता र निर्वाचनमा भाग लिए अहिलेको समस्या समाधान गर्न सकिने उहाँको भनाइ थियो। उहाँले लोकतन्त्रको रक्षाका लागि काठमाडौँमा जनसभा गर्न लागेको जानकारी पनि दिनुभयो।
र यो हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ। अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन। पार्टी एकताकै पक्षमा हो र हिजोको निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुन सक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि त्यो निर्णयले पनि पुष्टि गरेको छ। अर्को भनेको यो उहाँहरूले जे कुरा खास गरी पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालको तर्फबाट जे कुरा भइरहेको थियो वास्तवमा त्यो चिजलाई रिकग्नाइज गरिएको छैन। मैले यति भन्दा त्योसित गाँसिएका थुप्रै अर्थ तपाईँहरू बुझ्न सक्नुहुन्छ। उहाँहरूले यसबिचमा जे जे कुरा गर्न खोज्नुभयो, गर्न खोजेका कुनै पनि कुराहरू रिकग्नाइज गरेको छैन निर्वाचन आयोगले। जहाँसम्म यस बिचमा भएका गरिएका कतिपय निर्णयका कुराहरू छन्, पोलिटिकल पार्टीको तर्फबाट हामीले गर्नुपर्ने कतिपय पोलिटिकल कुराहरू होलान्, तर निर्वाचन आयोगको निर्णयलाई हामी त्यस हिसाबले सकारात्मक रूपमा लिन्छौँ।
बागमती प्रदेश संगठन कमिटिको आयोजनामा काठमाडौँको रत्नपार्कमा गर्न लागि कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्य रहेको जनसभा परिचालन कमिटी गठन गरेको बागमती प्रदेश संगठन कमिटी अध्यक्ष आनन्द प्रसाद पोखरेलले जानकारी दिनुभयो।
अराजकताको अन्त्य, भौगोलिक अखण्डता र स्वाधीनता, संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनीतिक स्थायित्वको लागि ताजा जनादेश भन्ने नाराका साथ हामी जनसभा गर्दैछौँ। यस अभियानलाई सार्थक बनाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाको ताजा धारणा जनताको बीचमा सार्वजनिक गर्न आयोजित जनसभा सफलताको लागि कमरेड कृष्णगोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्य रहेको जनसभा परिचालन कमिटी गठन गरेको घोषणा गर्दछौँ। जनसभा परिचालन कमिटीमा निम्न क्षेत्रबाट प्रतिनिधित्व गराइएको छ। बागमती प्रदेश अन्तर्गतका केन्द्रीय कमिटीका सदस्यहरू, राष्ट्रिय सभाका मान्य सदस्यहरू, प्रतिनिधि सभाका निवर्तमान मान्य सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, प्रदेश सङ्गठन कमिटीका सदस्यहरू, जिल्ला कमिटीका अध्यक्ष र सचिवहरू, प्रदेश जनवादी सङ्गठनका इन्चार्ज एवं पदाधिकारीहरू, उपत्यका विशेष अन्तर्गतका जिल्ला कमिटी, काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला कमिटीका सम्पूर्ण सदस्यहरू, सबै जिल्ला कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवहरू, युवा सङ्घ, अनेरा सभ्यु, अनेम सङ्घ, जी फन्ड, किसान महासङ्घ, पेसागत महासङ्घ, जनसांस्कृतिक महासङ्घ, प्रेस सङ्गठन कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष सहित पदाधिकारीहरू, विभिन्न लोकतान्त्रिक सङ्गठनका प्रतिनिधिहरू, आदिवासी जनजाति महासङ्घका सदस्यहरू, व्यावसायिक सङ्गठनका अध्यक्ष र प्रतिनिधिहरू, जिल्ला समन्वय समितिका संयोजक, उपसंयोजक र सदस्यहरू, पालिकाका निर्वाचित मेयर, उपमेयर, प्रमुख, उपप्रमुख, सम्पर्क मञ्चका इन्चार्ज, सह इन्चार्ज, प्रदेशका पदाधिकारी र जिल्ला पदाधिकारीहरू र पार्टीमा विशेष योगदान पुर्याउनुभएका कमरेडहरू समावेश भएको बेहोरा अनुरोध गर्न चाहन्छौँ।
वर्तमान राष्ट्रिय राजनीतिक परिस्थितिको वास्तविकता जनतालाई जानकारी गराउन उद्देश्यले जनसभा आयोजना गर्न लागेको उहाँले बताउनुभयो। त्यसअघि माघ 21 गते 10,000 मोटरसाइकल र्याली पनि गर्ने नेकपाले जनाएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल पक्षले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै नेकपा प्रचण्ड नेपाल समूहले देशका विभिन्न ठाउँमा सभा र विरोध सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 13 गते काठमाडौँमा सिट्ठी जुलुस तथा 14 गतेदेखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभा सदस्य, सांसद र प्रदेश सभा सदस्यको धरना लगायत छन्। पत्रकार सम्मेलनमा स्थायी कमिटी सदस्य पम्फा भूषालले माघ 15 गते बुटोलमा, 16 गते विराटनगरमा सभाको आयोजना गरिएको जानकारी दिनुभयो। यस्तै माघ 28 गते काठमाडौँमा विरोध जुलुस र सभा आयोजना गरिएको उहाँले बताउनुभयो।
विघटनको असंवैधानिक, निरङ्कुश एवं प्रतिगामी कदमका विरुद्ध सरकार र सरकारी गुटबाहेक सिंगो देश एकताबद्ध भएर आन्दोलनमा जुटेको छ। यस सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले दुई चरणको सङ्घर्षको कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिसकेको छ। सङ्घर्षमा सक्रिय सहभागी हुनुभएका सम्पूर्ण पार्टी कार्यकर्ता जनसमुदायलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदम खारेज नगर्दासम्म सङ्घर्ष जारी रहने घोषणा, सङ्कल्प एवं प्रतिबद्धता अनुसार हाम्रो पार्टीले केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट थप निम्नानुसारका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। 1. 2077 माघ 13 गते सिट्ठी जुलुस। 2. 2077 माघ 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र यो विघटित प्रतिनिधि, विघटित भनेर जो प्रतिक्रमण गरिएको छ प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरूले लगातार दैनिक धरना कार्यक्रम हुनेछ। माघ 16 गते जुलुससहित श्रद्धाञ्जली, शहीद दिवसको दिन हो 16 गते, जुलुससहित श्रद्धाञ्जली कार्यक्रम राखिएको छ। दिउँसो 1 बजे शान्ति बाटिका जम्मा भएर जुलुससहित लैनचौर गइनेछ। 4. विरोध प्रदर्शन र सभा। माघ 15 गते बुटोलमा विरोध जनसभा हुनेछ। 16 गते विराटनगरमा, 17 गते धनगढीमा अध्यक्ष लगायतका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम हुन् यी तीनवटा। अनि त्यसपछि प्रदेशका राजधानीहरूमा विशिष्ट प्रकारका ठोस कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। प्रदेश कमिटीले आफ्नो विशिष्टमा मूर्त गरेर कार्यक्रमहरू बनाउनुहुनेछ।
पत्रकार सम्मेलनमा प्रवक्ता नारायण काजी श्रेष्ठले दल सम्बन्धी आयोगको निर्णयले प्रश्न खडा भएको बताउनुभयो। यद्यपि आयोगको निर्णयबारे औपचारिक पत्र आएपछि प्रतिक्रिया जनाउने उहाँले बताउनुभयो।
निर्वाचन आयोगले हिजो गरिएको भनिएको निर्णयको आधिकारिकताका बारेमा हामी त्यो पत्रको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूले निर्णयको आधिकारिक प्रतिको जानकारी भइसकेपछि मात्रै पार्टीले आफ्नो औपचारिक धारणा तय गर्नेछ। तर हामी के सोध्छौँ भने दलको ऐनले एउटा स्पष्ट व्यवस्था गरेको सन्दर्भमा प्रारम्भमै निर्वाचन आयोगले सही ढङ्गले निर्णय प्रक्रियामा जानु उपयुक्त हुन्थ्यो र त्यसो किन गरिएन भन्ने प्रश्न चाहिँ हाम्रो छ। तर पनि संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानुनसम्मत निर्णय गर्नुपर्ने भएको कारणले अन्तत हाम्रो पार्टी नै आधिकारिक पार्टी भएको कुरामा त कुनै विवाद छैन र निर्वाचन आयोगले त्यो फैसला गर्नेछ भन्ने कुरामा पनि हामीलाई कुनै दुविधा छैन। तर अनावश्यक ढिलो गर्ने र आशंका पैदा गर्ने काम चाहिँ कुनै कोणबाट पनि नहोस् भन्ने हामी चाहन्छौँ। मैले अघि नै भने निर्वाचन आयोगले निर्णय प्रक्रियालाई लम्ब्याउनु वा आशंका उत्पन्न हुने कुनै काम गर्नुपर्ने आवश्यकता छैन। दुविधामा निर्वाचन आयोग बस्नु पर्दैन। निर्वाचन आयोगले छिटै र कानुन समेत निर्णय गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यो कुरालाई निर्वाचन आयोगको पछिल्लो निर्णयको प्रति हेरिसकेपछि हामी आवश्यक कदम उठाउँछौँ, आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ।
पुस 15 गते प्रतिनिधि सभा विघटन भएपछि नेकपा विभाजन भएको थियो। निर्वाचन आयोगले भने नेकपा विवादलाई वैधानिकता दिन अस्वीकार गरेको छ।
नागरिक समाजले गरेको बालुवाटार मार्च प्रहरीले हस्तक्षेप गरेको छ। शान्तिपूर्ण रूपमा कमलपोखरीदेखि बालुवाटारसम्म जाने क्रममा प्रहरीले भाटभटेनी अगाडि पुग्दा हस्तक्षेप गरेको हो। प्रहरीले हस्तक्षेप गर्दा केही प्रदर्शनकारी घाइते भएका छन्। प्रहरीले लाठीचार्ज गरेपछि प्रदर्शनकारीहरूले प्रहरी विरुद्ध नै नारा लगाएका थिए। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमको विरोध गर्दै नागरिक अगुवा, कवि, कलाकार, लेखक लगायतका अभियन्ताहरू सोमबारको प्रदर्शनमा सहभागी थिए। शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरी प्रशासनले हस्तक्षेप गर्नुका साथै लाठीचार्ज गरेपछि लेखक तथा पत्रकार नारायण वाग्लेले यसलाई तेस्रो जनआन्दोलन सुरु भएको संज्ञा दिनुभएको छ। घाइतेको पहिचान गरी उपचार सुरु गरिएको उहाँले बताउनुभयो। संसद विघटन विरुद्ध बालुवाटारमा प्रदर्शन गर्न खोज्ने मानव अधिकारी कर्मीहरूलाई प्रहरीले पक्राउ गरेको छ। वर्तमान सरकारद्वारा अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास विरुद्ध, राज्य संयन्त्रको दुरुपयोग विरुद्ध, प्रधानमन्त्रीहरूको आपत्तिजनक अभिव्यक्ति विरुद्ध भन्दै मानव अधिकार तथा शान्ति समाजले बालुवाटारमा प्रदर्शन गर्न खोजेको थियो। प्रदर्शनबाट प्रहरीले समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुडासैनी, संस्थापक सदस्य कृष्ण कणेल, सचिव बलबहादुर गाहामगर, कोषाध्यक्ष रामकृष्ण बराल लगायत 26 जनालाई पक्राउ गरेको समाजले जनाएको छ। विरोध प्रदर्शनका क्रममा सहभागीहरूले प्रम ओली आपत्तिजनक अभिव्यक्ति दिन बन्द गर, ओली सरकार कृत्यतन्त्र बन्द गर, अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास बन्द गर, राज्य संयन्त्रको दुरुपयोग बन्द गर लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
सुनको मूल्यमा लगातार तेस्रो दिन सामान्य गिरावट भएको छ। सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 92,400 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,900 रुपियाँमा किनबेच हुँदैछ। यसैगरी चाँदीको भाव निरन्तर तेस्रो दिन पनि स्थिर रहेको छ। चाँदी प्रति तोला 1,260 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से केही दिन यता निरन्तर उकालो लागेको छ। साताको तेस्रो दिन पनि नेप्से दोहोरो अङ्कले उकालो लागेको हो। नेप्से 16.04 अङ्कले बढेर 2440.87 बिन्दुमा पुगेको छ, जुन बिन्दु हालसम्मकै उच्च हो। सेयर बजारमा 8 अर्ब 90 करोड 35 लाखको कारोबार भएको छ। कारोबार भएका कुल 12 उपसमूह मध्ये 5 समूह बढेका छन् भने बाँकी घटेका छन्। एपीएफ क्लब समूह विजेता बन्दै प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार त्रिभुवन आर्मी क्लबलाई 6 रनले पराजित गर्दै एपीएफ समूह विजेता बनेर सेमिफाइनलमा पुगेको हो। आर्मी भने समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। अब एपीएफले पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा आर्मीले बागमती प्रदेशसँग खेल्नेछ। एपीएफले दिएको 241 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर 234 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको एपीएफले 49 ओभर 4 बलमा अलआउट हुँदै 240 रन बनाएको थियो। यस्तै नेपाल पुलिस क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा सोमबार प्रदेश 2लाई 4 विकेटले पराजित गर्दै पुलिस समूह बी उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। प्रदेश 2ले दिएको 170 रनको लक्ष्य पुलिसले 38 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको प्रदेश 2ले 47 ओभरमा 9 विकेट गुमाएर 169 रन बनाएको थियो। जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्यो र पुलिस समूह उपविजेता बन्यो। पुलिसको जितसँगै लुम्बिनी र प्रदेश 2 प्रतियोगिताबाट बाहिरिएको छ। रौतहटको चन्द्रपुर नगरपालिकाले राष्ट्रिय महिला लिग फुटबलमा पहिलो जित दर्ता गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 7-1 गोल अन्तरले पराजित गर्दै चन्द्रपुरले पहिलो जित निकालेको हो। चन्द्रपुरको जितमा सविता राणा मगरले ह्याट्रिक गरिन्। यस्तै रजनी थोकरले 2 गोल गरिन्। दिलकुमारी राणा मगर र सुनिता भोलानले 1-1 गोल गरिन्।
चौदण्डीगढीकी अञ्जना थुलुङले एक गोल फर्काइन्।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संविधान र प्रणालीको रक्षा गर्दै सरकार अघि बढ्ने। थप 339 जनामा कोरोना पुष्टि। नेकपा प्रचण्ड–नेपाल पक्षले आन्दोलनका थप कार्यक्रम घोषणा। नागरिक समाजले गरेको बालुवाटार मार्च प्रहरीले हस्तक्षेप। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.